सुदन गुरुङ आफ्नो गृह जिल्लामा गोर्खामा गइसके पछाडि त्यहाँनिरको स्थानीयको समस्या बुझ्दै गर्दाखेरि गोर्खालीवासीले हिजोको बाचा सम्झाउँदै गर्दाखेरि उहाँले हामी 4 महिनाभित्र कायापलट गर्न सक्दैनौँ, तर तपाईँहरूको भोट चाहिँ फिर्ता लैजान सक्नुहुन्छ भन्ने हिसाबले उहाँले धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो। कसरी हेर्नुहुन्छ यो घटना?
भोट भने तपाईँलाई सापट दिया हो, तपाईँलाई पैसा दिएको हो भोट भने फिर्ता लान ऐचो पैचो हो र क्या बात गर्नुहुन्छ तपाईँ? यो त केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश जस्तो भएन।
हजुर हजुर
त्यसकारण उहाँले जनताको मतको अपमान गर्नुभयो। अब उहाँलाई के लाग्दो हो भने काठमाडौँमा सिसाको महलमा बस्नुभयो, करोडौँको एसीवाला गाडीमा चढ्नुभयो, अब मास्टर्स पिएचडी गरेका लेभलका व्यक्तिहरू अफिसरहरू आउँछन्, हजुर नमस्कार, हजुर हजुर सवारी होस्, हुजा जिउनार हो भन्छन्, यसो हेर्छन्। अनि प्रहरीको ठुल्ठुला हाकिम एआइजी आइजी डिआइजीले सलाह मान्छन्।
हजुर
हिजोसम्म असह्य हेर्थ्यो, हवलदारले झर्की र फर्की गर्थ्यो होइन, अब इन्सपेक्टरले कुट्न खोज्थ्यो, आज तिनका हाकिमले चाकडी गर्छन्। अब एकदम मग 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 बास्ना आउँछ जहाँ गए पनि। यसो गोर्खामा गएको त मतदाताहरू त्यो घिनौना उनले देखे, मैल कटकटिएको छ, पसिना गनाएको छ, गर्मीको महिना होइन, अब राम्रोसँग ब्रस पनि गरेको छैन होला, सास गनायो होला, के होला। अब तिनले जनता त मालिक हो नि, वास्तवमा बुझ्नेको लागि श्रीखण्ड हो, नबुझ्नेलाई खुर्पाको भिड।
हजुर
ती त अरू भनेको राष्ट्र सेवक सरकार जनताको करबाट पालिएका हुन्, जनता चाहिँ सार्वभौम हुन्। उनीहरूले भने खै त तपाईँले चमत्कारी केही पनि गर्न सक्नु भएन भन्ने बित्तिकै उनीहरूले झर्को फर्को उनलाई इरिटेसन भयो।
हो, सामान्य ल्याब मात्रै मागेको रहेछ त्यो ठाउँमा।
उनले यसो सम्झे यसो सम्झे, त्यो ल्याबमा आए के गरे ए भनेर झिझो मान्छन् नि त, उनी इमोसनल पनि छन्।
हजुर हो,
उनलाई के लाग्यो होला भने त्यत्रा त्यत्रा मान्छेले मलाई सलाम गर्छन्, यो ऐरे गैरे भैरे दातु गैरे घोडा करकर झार पोतकर यी सबै लुगा राम्रोसँग स्याहार्न नसक्ने म जस्तो ठुलो बडालाई गिजलले विभिन्न लान्छना लगाउने भन्ने लाएर तपाईँको मत फिर्ता लैजानुहोस् भने होलान्।
हजुर हजुर
अब उनले के सोचेछन् भने मुन्द्रेको कमेडी क्लबमा उहाँ कमेडी दरबारमा गएर उनले कुनै कमेडी प्रस्तुत गरे सोच्या हो। हातमा टिओबीको ट्याटु खोप्नेहरूलाई के थाहा हुनुपर्छ भने वास्तवमा जनता त्यो मालिक हो जसले अहिले राइट टु रिकल र राइट टु रिजेक्ट भइदिया भए त फिर्ता लिन्थ्यो होला नि।
हजुर हजुर मिल्थ्यो हो।
अब यो भविष्यवाणी हो, अबको चुनावमा अवश्य पनि उनीहरूले आफ्नो मत फिर्ता लिएर तपाईँलाई तपाईँको औकात देखाइदिनेछन्। तपाईँ जीवनमा पहिलो र अन्तिमचोटि
सूर्य थापाहरूले त तपाईँले मात्रै होइन 181 जनाले नै मत फिर्ता माग्नुहोस् भन्ने खालको टिप्पणी पनि गर्नुभएको छ।
होइन उहाँले गर्नुभएको छ, यो पहिलो र अन्तिमचोटि उहाँहरू निर्वाचित हुनुभयो। त्यसकारण यो मत फिर्ता माग्ने यो 21औं शताब्दीको ठट्टा, क्रूर ठट्टा जो अहिले फेरि एउटा जोक्समा गएर परिणत भएको छ, मैले ठट्टा गरेँ भन्नुभयो, कस्तो खेलवाड हो कि यो। त्यही भएर अहिले मन्त्रीमण्डलमा संसदमा भएका मान्छेको बारेमा मान्छेले उखान त्यतिकै हालेका छैनन्।
फेरि त्यही जिल्लामा जाँदाखेरि उहाँले स्थानीय चुनावमा चाहिँ हामीलाई भोट दिएर जिताउनुहोस् भनेर भोट पनि मागेर आउनु भ्याउनु भएको छ त्यहाँ।
केटाकेटी भोट पनि मागे, अब स्थानीय चुनाव कहिले डिक्लेयर गरे हुन्छ नि त। त्यही कारणले यहाँनिर काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा राजसभामा लागिरहेछ।
हजुर, छिट्टै हुँदैछ भन्ने कुरा गर्नु।
केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश भने त्यही भएर होला ओठ निचर्दा दुध आउने खालका मान्छे मन्त्री भयो भनेर प्रशासकले चिन्ता गर्दैछन्। शासक प्रशासकमा हिंताबोध पलाएको छ। सैकडौँ अफिसरहरूले, काबिल अफिसरले उत्पीडन, अन्याय, थिचोमिचो सहन नसकेर राजीनामा दिएको छ। अवस्था यस्तो छ।
हिन्दू हिन्दू भन्दै अब हिन्दूपट्टि चाहिँ अब जुन किसिमको त्यो लाइनमा गएर राजाको लाइनमा तपाईँ जान थाल्नुभयो भने देश पनि दुर्घटना हुन्छ भन्ने हिसाबले उहाँले भन्नुभएको छ।
होइन, प्रचण्डजी त त्यसै अतालिनुहुन्छ। उहाँले भने म वैदिक सनातनी हिन्दू हो भने उहाँले सबै कुरो राजनीतिको लाइन बताउनु भएको छैन। अर्को कुरो, भू राजनीतिले सिद्धान्त जन्माउँदैन, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भनेर रबर्ट डी कप्लानले DPRK Korea, Democratic People's Republic of कोरियाको विषयमा स्पष्ट रूपमा भन्नुभएको छ नि।
हजुर
जुसे विचारधारा न चिनिया जनवाद जस्तो न रुसी समाजवाद जस्तो त्यो मौलिक किसिमको छ भनेर। माओ सेतुङले एसियामा दुईटा राजादेखि नेपालको राजा महेन्द्र अनि त्यसपछि कम्बोडियाको राजा नरोत्तम सिंह मानुक, यी चाहिँ कम्युनिस्ट जस्ता छन् भनेका थिए। नेपालका राजाहरू तपाईँहरूले परिकल्पना गरे जस्तो होइन र यो देशले माग्दछ भने देशभन्दा ठुलो कुरो केही छैन। राजाको शिरमा शिरपेच पनि लाग्न सक्छ, देउवा धेरै रियालिटीमा छन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले फेरि गगन थापा जसले उनलाई सहकारी ठग भन्यो अनि त्यसपछि सङ्गठित अपराधी भन्यो, जेल पुऱ्यायो भन्ने विश्वास गर्छन्, जेलमा कुर्रिँदै थिए अरे, अहिले सही मौकाको तलासमा छन्। रविलाई गहिरो विश्वास के छ भने बालेन शाहको सट्टा उनी सर्वोच्चबाट सफाई पाएर, उनले क्लिन चिट पाएर उनी वास्तवमा त्यतिखेर प्रधानमन्त्री बन्न चाहन्थे। गगन थापाले अदालतमा जादु चलाएरै उनको बाटो छेकेको भनेर उनी आग बबला थिए।
हजुर।
त्यही भएर निर्वाचन आयोगमा पनि रवि लामिछानेले गगन काङ्ग्रेसको वैधानिकता समाप्त पार्न, त्यसलाई भाङ्ग्रेस साबित गर्न, विशेष महाधिवेशन खारेज गराएर नियमित महाधिवेशनवालालाई नि मान्यता दिलाउन त्यतिखेर साह्रो एकदमै पापड बेलेका थिए, असफल भए। अब अहिलेको अवस्थामा चाहिँ रवि लामिछानेकै इच्छा अनुसार आएको एटर्नी जनरल हुनुहुन्छ, उहाँले सदिच्छा राखेर रोल नम्बर 1 अन्तर्गत रोल नम्बर 4 भए पनि कनिष्ठ भए पनि प्रधान न्यायाधीश बनेकै उहाँकै इच्छामा प्रधान न्यायाधीश चुनिएको भनेर विश्वास गरिन्छ। तिनै मनोज कुमार शर्माज्यू सम्माननीय प्रधान न्यायाधीशज्यूको सदिच्छा अन्तर्गत काङ्ग्रेस पुनरावलोकनको के अरे काङ्ग्रेस को फेरि यो मुद्दा पुनरावलोकन भएको छ, पुनः खुलेको छ।
ए हजुर हजुर।
त्यसमा त स्वतः छ नि, सुन्नु न,
भनेपछि विशेष महाधिवेशन भन्दा अगाडिको अनुसार पनि जान सक्छ भन्ने
काङ्ग्रेस जनहरूले के भन्छन्, जहाँ शेखर पूर्णबहादुर देउवा एक ठाउँमा हुन्छ त्यहाँ आधिकारिकता त 100% शेरबहादुरले पाउँछन्।
भने उहाँहरूले नै पाउनुहुन्छ।
अब शेरबहादुर यो पछि दोहोरिँदैनन्, उनी 1999 सालको 84 वर्ष भयो, वानप्रस्थमा जान्छन्, राजनीतिक परिस्थिति फेरिन्छ।
हजुर हजुर।
र तपाईँ यति कुरा ख्याल गर्नुहोला, महाधिवेशन प्रतिनिधिहरूको शनाखत मात्रै राम्रोसँग भयो भने गगनले 40% महाधिवेशन प्रतिनिधि पनि अन्तिम दिन बन्द सत्रमा सामेल भएको प्रमाणित गर्न सक्दैनन्। अनि त्यसपछि त गगन काङ्ग्रेस भाङ्ग्रेस हुन्छ। अनि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर काङ्ग्रेस ठ्याक्कै विशेष महाधिवेशनभन्दा एक दिन अगाडि पुग्छ। त्यति बेला के भएको थियो भने वास्तवमा काङ्ग्रेसभित्र महामन्त्री गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, सहमहामन्त्री प्रदीप पौडेलहरू कारवाहीमा परेका थिए।
हजुर हजुर।
अब त्यसपछि चाहिँ काङ्ग्रेस अब यिनीहरू के फर्गिभ बट not फर्गेटको सिद्धान्त घोकेर हिँड्ने नेल्सन मण्डेला जस्ता हुन् र गान्धी हुन् र यिनले चुम्मा चाटी गर्छन्। गगन तिमीले केटाकेटी बुद्धिमा हामीलाई हटायौ, केही छैन, ठिकै छ आऊ भनेर दिन्छन्, किस्तीमा राखेर महामन्त्री दिन्छन्, ब्याजसहित बदला लिन्छन् उनीहरूले। गगनको राजनीतिक भविष्य अन्धकार हुन सक्छन्। यसै पनि गगनले आफ्नो खुट्टामा आफै बञ्चर हाने, ए गगन यसो नगर, 2-4 दिन पर्ख, नियमित महाधिवेशन पर्ख, तिमी सभापति हुनु प्रधानमन्त्री हुनु भने नमाने गगनले रविकै डिजाइन अनुसार उठेको अमरेश शाह हार्नु किन पर्यो भने देउवा काङ्ग्रेसका कसैले पनि उनलाई भोट दिएनन् र अन्तर्घात गरेर हराइदिए। अब हो त्यही नियति आज गगन प्रधानमन्त्रीको सोलिड क्यान्डिडेट पनि हुन सक्थे, देशव्यापी काङ्ग्रेसको यस्तो डिफिट हार पनि नहुन सक्थ्यो र नियमित महाधिवेशनमा उनी सभापति आउन सक्थे। अब सम्भवतः अस्ति घनश्याम भूषालले त्यही गगन थापा कागती निचोरिए जस्तो अनुहार लाएर यत्रो अनुहार लगाएर बसेका थिए।
हजुर हजुर।
अब उनी नुन खाएको कुखुरा जस्तो झोक्रिरहेका थिए। तिनलाई देखेर एकदमै मायालु भावमा घनश्याम भूषाल जो वामपन्थी वरिष्ठ नेता हुनुहुन्छ उहाँले के भन्नु हो, सायद अब उहाँ त मन्त्री पनि भइसकेका मान्छे हो।
हजुर हजुर। ल नगरौँ है। राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई सम्पूर्ण मिडिया।
Thank you so मच, धन्यवाद।
अब यति बेला श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का साम्पाङले आफ्ना पार्टीका केन्द्रीय सदस्य दुईजना राजेश खिमदुङ लगायत एकजना शुक्र कुमारी राई दुईजनालाई फेसबुकबाट नै उहाँहरूलाई निष्कासन गरेको अवस्था छ। खास कारण के हो, किन निकालेको हो, किन त्यसरी निष्कासन फेसबुकबाटै गरियो पुण्य सर यो?
हिजो अचानक उहाँले फेसबुक स्ट्याटस लेखेर सुरुमा केन्द्रीय सदस्य राजेश खिमदुङलाई उहाँले सस्पेन्ड गरेको अर्थात् तत्कालको लागि निलम्बन गरेको सूचना जारी गर्नुभयो।
हजुर
राजेश खिमदुङजी त्यही व्यक्तित्व हो जो पहिला सुरुमा हर्क साम्पाङसँग अनबन भएको, त्यति कुरो मिल्दैन थियो उहाँको।
हजुर हजुर हो।
पछि उहाँ भोजपुरको टिकट पाउने आशामा पार्टीमा प्रवेश गर्नुभयो, भोजपुर र ध्रुव राईले पाउनुभयो।
हजुर हजुर
त्यसपछि अब के के नजाने उनीहरूको के के खिर्चिङ मिर्चिङ मिलिरहेको थिएन, बिचमा त्यस्तै उस्तै भयो। र अहिले पछिल्लो समय चाहिँ मैले बुझेसम्म कता अनैतिक सम्बन्ध रे, घच्चा मच्चा रे, के के होइन भनेर शुक्र र उहाँको शुक्र बहिनी
एकदम हो हो हो। शुक्र कुमारी राईले त विशेष तपाईँको चाहिँ अब उहाँले त एकदमै पटक पटक शारीरिक शोषण गरेको, मानसिक शोषण गरेको भन्ने सम्मको आरोप लगाइराख्नु।
हो शारीरिक मानसिक शोषण गरेको, आफूलाई बर्बाद बनाएको भनेर उजुर बाजुर पनि गरेको, के के गरेको र राजेश खिमदुङले चाहिँ त्यो कुरा आउटराइट रिजेक्ट गरेर अस्वीकार गरेको भन्ने कुरा आएको छ।
हजुर हजुर।
खैर अब यो एउटा जटिल समस्याको रूपमा देखा परेको छ र राजेश खिमदुङ अहिले सङ्कटमा छन्। एक त नैतिकताको सवालमा प्रश्न उठ्यो, अर्को चाहिँ पार्टीबाट अब उनलाई हटाइयो, यो कुरा उनको लागि बहुत
एकदम हो। हजुर हजुर हजुर।
बहुत दुखद र एकदमै आपत्तिजनक घटना भयो। फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने राजेश खिमदुङलाई उहाँले अनुशासनको कारवाही गर्नु एक हिसाबले जायज छ, किनभने जब यत्रो काण्ड आइसकेपछि भोलि विपक्षीले लगाएर एक त अब ऊ त्यो धरानमा कता कता ट्राफिकलाई गोदेको, के गरेको, झगडा गरेको भनेर एकजना अर्का महानुभाव विवादमा आएका छन्, उनलाई समाइएको भनेको छ।
हजुर हजुर ए साँच्ची एकजना, हजुर हो हो, हजुर
जे गर्दा पनि हर्क साम्पाङलाई सिधै रोस्ट गरिदिन्छन्, त्यो हर्केको कारण हर्कले गर्दा भनिदिन्छन्, के गर्छन् के गर्छन्। त्यो भएर राजेश खिमदुङको मामिलामा र शुक्र कुमारीको मामिलामा संवेदनशील घटना घट्यो। उहाँहरूले यो त्यही बेलामा कारवाही गर्नुभएको छ जतिखेर उहाँले अनिवार्य श्रमदाताको टी सर्ट लगाएर, श्रमदानको टी सर्ट लगाएर मात्रै केन्द्रीय समिति बैठकमा आउनु भनेर उर्दी जारी गरेकै केही समयभित्र राजेश खिमदुङजी कारवाहीमा पर्नु भएको छ। अब राजेश खिमदुङजीको के प्रतिक्रिया आएको छ मैले हेर्न पाएको छैन, उहाँले त यसलाई स्वीकार गर्नुभएको छ। खैर, अब यहाँ यसो हेर्दा के देखिन्छ भने उहाँले चाहिँ आन्तरिक रूपमा केही गडबडी भयो कि सरसफाइ गरिहाल्नुहुन्छ। उहाँले पार्टीको उपाध्यक्ष यो विगतको बम धमाकाको कारणले पक्राउ पर्दा त सस्पेन्ड गरिदिनु भयो, उहाँले मित्र परिवारलाई सस्पेन्ड गर्दा उहाँ पार्टीबाटै हट्नुभयो भने यस्तो उहाँले स्ट्रिक्टली एक्सन गरेको, अपरेसन गरेको धेरै घटनाहरू छ।
हजुर हजुर सस्पेन्ड, हजुर हो, भनेको पार्टीको लागि फाइदामूलक काम नै हो मान्न सकिन्छ होइन?
जनता र पार्टीको लागि zero tolerance against crime and corruption, अर्थात् केही दोष लागेमा दोष भोलि प्रमाणित होला नहोला, प्रमाणित नभएमा पुनर्स्थापित हुन्छ, प्रमाणित भएमा निष्कासन हुन्छ, त्यो होला। त्यसकारण उहाँले जे एक्सन गर्नुभएको छ त्यो चाहिँ जनताको भावना अनुसार, त्यो पार्टीको स्वस्थता अनुसार, पार्टीले एउटा अपराध, भ्रष्टाचार र नैतिक पतनलाई यति पनि सहँदैन।
हजुर हजुर हो,
मोरल इन्टिग्रिटी डाउन गरेका मान्छे पार्टीको केन्द्रीय सदस्य हुन सक्दैन भन्ने म्यासेज दिन पनि उहाँले सख्त कारवाही गर्नुभएको बुझियो।
एकदम। अब पुण्य सर, अब एउटा घटना मैले तपाईँको फेसबुकमा हेरेको थिएँ। अब संस्कृति पार्टीकै हिजो जोडिनु भएको निना चन्द्र राईलाई चाहिँ एकजना पत्रकारले प्रश्न गर्दै गर्दाखेरि हिजोको दिनमा हर्क साम्पाङ पनि पक्राउ परेको घटना थियो, उहाँ लामो समयसम्म जेलमा थुनिन सक्नुहुन्थ्यो, त्यो घटनामा छुटकारा दिलाउने काममा मैले सहयोग गरेको हो भन्ने हिसाबले उहाँले दिइराख्नु भएको थियो। यो धरान खानेपानीको विषयमा प्रश्न उठेको भन्ने कुराहरू, त्यो घटनामा उहाँहरूलाई थुनामा राखिएको भन्ने कुराहरू आएको छ। यो घटनाको विषयमा केही जानकारी?
ए होइन, त्यो कहिले भेट्छ, उहाँ मेयर नहुँदैको कुरा होला।
हजुर हजुर
मेयर भएपछि त त्यस्तो घटना पक्कै घटेको छैन।
मेयर हुनुभन्दा अगाडिको कुरा नै गर्नुभएको रहेछ।
होइन त्यो मैले उहाँलाई फर्स्ट टाइम भेटेकै घटनाको सेरोफेरोमा होला। त्यतिखेर उहाँलाई रक्ताम्य हुने गरी पिट्ने कुट्ने, लचार पचार पार्ने, अनि उहाँ पनि विद्रोही चरित्र लिएर कार्यालय घेराउ गर्न जाने, घरि सिडिओ अफिस जाने, घरि घोपा क्याम्प जस्तै उसमा जाने, अभियान चलाउने गर्नुहुन्थ्यो।
हजुर हजुर हो,
हो, त्यो बेलामा चाहिँ उहाँलाई अलिकति सङ्कट पारेका थिए होला। अब निना चन्द्रजीहरू निस्किसकेका छन्, अब उनले मेयर ताकेका थिए, अब मेयरको क्यान्डिडेटको रूपमा उहाँलाई होइन धनबहादुरजीलाई प्रोजेक्ट गर्नुभयो हर्क साम्पाङज्यूले।
एकदम। हजुर हजुर हो,
त्यो भएर निना चन्द्रजीले अहिले उहाँलाई एक्सपोज गर्ने गरी यो अभिव्यक्ति दिएको होला।
एकदमै। अब यो हुँदै गर्दा नि यतापट्टि जस्तो भनौँ न चाहिँ उपसभामुखको विवाद पनि जारी छ यति बेला। उहाँले एउटा अन्तर्वार्तामा गएर संस्कृति पार्टीकै के कार्यकर्ताहरूले मलाई भोइस म्यासेजबाट ज्यान मार्नेसम्मको धम्की दिन थाल्यो भन्ने खालको कुराहरू पनि उहाँले गर्नुभएको छ, एक्सपोज गर्नुभएको छ त्यहाँनिर। त्यसैमा जोडेर हर्क साम्पाङलाई चाहिँ ओल्ला हेर्नुहोस् त, हर्क साम्पाङकै पार्टीको कार्यकर्ताले यसरी धम्क्याउन थालेछन् भन्ने खालको आवाजहरू पनि उठिरहेछ नि सर, के हो यो?
खासमा भन्ने हो भने चाहिँ त्यो छोटे पठानले फोन गरेको, धम्काएको भनेर यिनले बढी त्यो एक्सपोज गरेको जस्तो देखियो। खास गरी यो एउटा के दिवाकर शाहको कुन चाहिँ एउटा मिडिया छ, एसटिपी खबर हो, त्यो मार्फत चाहिँ भोइस सुनाउने त्यो काम गरिएको थियो।
हजुर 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 एचटिभी खबर, हजुर,
अब यसमा चाहिँ मलाई के लाग्छ, अब कतिले त यो उपसभामुख र त्यो अर्को कुन्नी के जातिको त्यसको नाम नलिनु होला, तिनीहरूको बिचको यो सम्बन्ध आदि इत्यादि भनेर एक्सपोज गर्ने नि यो छोटे पठानहरू हो, झगडा गर्ने पनि उनीहरू नि, न्युज दिने पनि उनीहरू भनेर यो उपसभामुखको च्यानलबाट कुरा आइरहेछ त्यो क्षेत्रबाट।
ए हजुर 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 हजुर
तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले त स्नेह देखाउनु हो, जमिनबाट उठाएर उहाँले मधेसको एउटा उत्पीडित चेली, ठाकुर समुदायको चेली भनेर उहाँले सांसद बनाउनु भयो।
हजुर हजुर
सांसद बनाएपछि अब सायद उहाँलाई उपसभामुख बन्ने रफू चक्करले चाहिँ हर्क साम्पाङ त भगवान हो भन्न थाल्नुभयो।
एकदम हो,
भिडियोहरू साक्षी छ, पोडकास्टमै गएर बोल्नुभयो, सबैमा बोल्नुभयो। त्यसपछि जब उहाँले पद पाउनुभयो, उहाँले युटर्न गर्नुभयो, उहाँ राजसभामुखी हुनुभयो।
हजुर हजुर हो,
म सुन्दैछु उहाँको यात्रा रासपातिर सोझिएको छ र भविष्यमा उपसभामुख पदको टर्म सिद्धिएपछि उहाँ रासपा छिर्नुहुन्छ भन्ने, तर उहाँको राजनीतिक भविष्य छैन, किनभने उहाँ राजनीतिक मान्छे होइन।
एकदम। हजुर हजुर। अनि नेकपा एमालेका शङ्कर पोखरेलले नि प्रष्ट रूपमा भन्नुभयो, उहाँले तपाईँको चाहिँ जुन किसिमबाट उपसभामुख भएर राजसभाका हरेक गतिविधिहरूमा मौन समर्थन गर्नु भएको छ, यसको मतलब चाहिँ राजसभाबाट निकट हुन थाल्नु भएको हो कि भन्ने हिसाबले कटाक्ष गर्नु भएको छ कि शङ्कर पोखरेलजीले?
त्यो एमालेको शङ्कर पोखरेल महासचिव होइन, त्यो त प्रश्न हो।
हजुर हजुर।
मैले त पहिलेदेखि भनेको, जुन दिन उनले प्रधान न्यायाधीश चयनमा श्रम संस्कृति पार्टीको आधिकारिक निर्णय विरुद्ध रासपाको टेरिटोरीमा गएर उभिन् र रोल नम्बर 4 को मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशज्यू सिफारिस गर्दा उनले च्याट जीपीटीको शरण लिएर सूचना लिएर जसरी उनले म कानुन जान्दछु, यहाँ गर्छु उहाँ गर्छु भनेर केटाकेटी घिसेपिटी कुरा गरेर त्यही किताबमा उभिन्, त्यो दिनबाट प्रष्ट भयो नि उहाँ एक त अब उहाँलाई डिक्टेट गर्न मिल्दैन होइन, उहाँलाई त्यो वास्तवमा श्रम संस्कृति पार्टीले रुलिङ गर्न मिल्दैन, उहाँलाई अब हुइप लाग्दैन।
एकदम। हजुर हजुर हो।
तर पनि एउटा काम त उहाँले धेरै अति नै गर्नु हो भने श्रम संस्कृतिले गर्न सक्ने हो नि त।
हजुर हजुर हो।
हर्क साम्पाङ भावुक दयालु मधेसको उत्पीडित ठाकुर समुदायको चेली ठाकुर भनेर फेरि कपाल काट्ने समुदाय कुनै राजा महाराजा छोटे महाराजाहरूको होइन, सामान्य किसिमको घरानाको चेली हुनाले अहिले पनि उहाँले दया गरिरहनु भएको छ अघि।
हजुर हजुर हो। होइन, उहाँले त तपाईँको प्रष्ट रूपमा चाहिँ हामीले उपहार दिएको हो भन्ने हिसाबले भनिसकेपछि उपहार फिर्ता लिन चाहनुहुन्न उहाँले, हर्क साम्पाङजीले।
तर यस्तो भोलि परिस्थिति बदलियो भने नि केही कथम उहाँले संसदमा उहाँलाई समानुपातिक सांसदबाट फिर्ता बोलाउनु हो भने के हुन्छ? त्यो त पदै न हो, किनभने उहाँ समानुपातिकको सांसद हुनुहुन्छ र न उहाँ उपसभामुख हुनुहुन्छ।
हजुर हजुर हो, त्यही हो।
त्यो सांसद पदै रहेन भने के हुन्छ? उहाँ उपसभामुख रहनुहुन्न।
तर उपहारै दिइसकेपछि त्यसरी फिर्ता बोलाउने काम त, फिर्ता उपहारै फिर्ता लिने काम त नहोला नि त पुण्य सर।
त्यो त एउटा मेटाफोरिक कुरा हो होइन, त्यसलाई त्यो बदल्न सकिन्छ, कुनै ठुलो कुरै भएन त्यो।
हजुर हजुर।
त्यसलाई माया गरेर उपहार भनिन्छ। अब त्यसकारण उहाँको त्यो महानता हो, ग्रेटनेस हो। हर्क साम्पाङ भनेको त हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने व्यक्ति हो। अब उपसभामुखज्यूको अब भनिन्छ त्यतिखेर धनुषामा जुन घटना घट्यो उहाँले एक शब्द निन्दा भर्सना गर्नुभयो।
हजुर, गर्नु भएको छैन,
हर्क साम्पाङज्यूलाई जुन घटना घट्यो त्यत्रो होइन, दुष्टहरूले झन्डै दोस्रो गौर हत्याकाण्ड घटाएर उहाँलाई नक्कली क्रिस्चियन देखाएर वा जानकी मन्दिरको ढोका लगाएर उहाँका साथीहरूलाई अचार बनाउने गरी, उहाँलाई अचार बनाउने गरी धन्न उहाँले बुद्धि पुऱ्याएर ज्यान बचाउनु हो। दोस्रो गौर घटना घटाउन खोजेका थिए, दुई देशका नागरिकताधारीहरू त्यहाँ उभिएका थिए, तर त्यो घटनामा उहाँले काहीँ अपसोच खेद व्यक्त गर्नु भएन। उपसभामुखले आफ्नो पदीय दायित्व निर्वाह गर्नु भएन भन्ने व्यापक गुनासो त छ नि त।
छैन। हजुर हो। होइन, उहाँ आफै समस्याको भुमरीमा फसिराख्नु भएको छ यति बेला। उहाँ आफै चाहिँ अब एकदमै गृहमन्त्री गुहार्नु पर्ने अवस्थामा पुगेको भन्ने कुरा केही अभिव्यक्ति आयो, त्यो भएको कारणले गर्दा नि हुनसक्छ नि पुण्य सर।
त्यो त हो कि हर्क साम्पाङज्यूले गरे हो र? हर्क साम्पाङज्यूले त उहाँलाई सुविधा दिनुभएको छ, त्यो पद दिनुभएको छ, असीम अनुकम्पा गर्नुभएको छ, निगाह गर्नुभएको छ। त्यसको सट्टा उहाँले कृतज्ञता होइन कृतज्ञता देखाउनु भयो, राजनीतिक बेइमानी देखाउनु भयो।
हजुर
कहाँ म तपाईँलाई के भन्छु भने कुनै पनि व्यक्तिको विषयमा चरित्र हत्या हुने गरी प्रोपोगान्डा गर्नु हुँदैन, गरिनु हुँदैन।
हजुर हजुर हो।
तर मामिला किशोर श्रेष्ठजीको होला। किशोर श्रेष्ठजीलाई अस्ति सर्वोच्चको परमादेशले साझनी मुक्त गर्यो।
हजुर हो,
तपाईँ हामीले छलफल गरिरहँदा दिउँसोको 2-3 बजे उहाँको म्याद थपिएको थियो जिल्ला अदालतबाट।
एकदम। हजुर हो। राति फेरि सर्वोच्चबाट तपाईँको उहाँले छुटकारा पाउनु।
तर अब परमादेश सर्वोच्चमा मुद्दा थियो, बन्दी प्रत्यक्षीकरणको रिट थियो, त्यहाँ कम्प्युटर, डेस्कटप, मोबाइल सहित उपस्थित हुन भनेको थियो। सर्वोच्चले भनिदियो यो त कुनै मुद्दै बन्न सक्दैन, जो मान्छेले उजुरी हालेको छ ऊ आफैले आफ्नो फोटो अपलोड गरेको छ भने कसरी यो हुन सक्छ?
हजुर हजुर हो।
त्यसकारण यो कुनै मुद्दै बन्दैन भनेर वरिष्ठ विद्वान महान्यायाधिवक्ता के अरे न्याय विद्वान व्यक्तित्वहरू वरिष्ठ अधिवक्ता शम्भु थापा, टीकाराम भट्टराई लगायतका महानुभावहरूले बुलन्द आवाजमा बहस गरेपछि सर्वोच्च अदालतबाट बालकृष्ण ढकालजीको एकल इजलासले उहाँलाई हाजिरी जमानीमा अथवा तारेकमा, साधारण तारेकमा राखेर अनुसन्धान गर्नु भनेर रिहा गर्दै त्यो भने उहाँको नैतिक विजय हो, सबै हो।
रिहाई गरिदिनु भयो। हजुर हो हो।
त्यसपछि सायद उहाँहरूलाई औडा भयो, उहाँहरूले सोच्नु भएको थियो अमरकान्तहरूको निवेदनका आधारमै लामो समय किशोर श्रेष्ठ पूर्व पक्षमै जान्छन्। अनि सरकारले त्यसलाई एउटा इगोको रूपमा लियो, उसको इगोको हारको रूपमा लियो।
भन्ने लागेको थियो।
फेरि अब रुबी कुमारी ठाकुरले के के न भयो, आकाशै खसे जस्तो, धरती नै फाटे जस्तो, 10 रेक्टर स्केलको भूकम्प आए जस्तो गर्नुभयो। उहाँको ठुलो चरित्र हत्या भयो भन्नुभयो। जबकि किशोर श्रेष्ठजी भन्नुभएको छ आत्मविश्वासका साथ उहाँसँग फोटो छ अरे, उहाँले छाप्नु भएको छैन भनेपछि फोटो छ भन्नुभएको छ।
हजुर हजुर हो, तर छाप्नु भएको थिएन उहाँले। हो हो
भोलि त्यो फोटो ल्याब परीक्षण गरेर सत्यापन पुष्टि भयो भने के हुन्छ?
हजुर हजुर।
उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ, वा कानुनी रूपमा पनि उहाँ सङ्कटमा पर्नुहुन्छ।
अनि रिहाई लगातै उहाँ त हतार हतार गएर तपाईँको ललितपुरमा गएर उहाँले चाहिँ उजुरी दिनुभयो, तर प्रहरीले तपाईँको चाहिँ पर्याप्त रूपमा त्यसलाई अनुसन्धान गर्दै गर्दाखेरि पक्राउ गर्न सकिएको अवस्था चाहिँ छैन फेरि अब।
हो यस्तै होइन, हिजै किशोर श्रेष्ठले गएर फेरि उ गर्नुभयो नि त, उहाँले दिशा लिनुभयो नि त, निषेधाज्ञा जारी गर्नुभयो र उहाँलाई नपक्रनको लागि उच्च अदालतले आदेश दिएको छ नि त, निषेधाज्ञा गरेको छ।
ए हजुर। ए पक्राउ गर्न नमिल्ने गरी निषेधाज्ञा जारी हो। हजुर हजुर हो,
त्यसकारण प्रहरीलाई पनि यो घटना अनौठो लागिरहेको छ कि एउटा व्यक्तिलाई तपाईँ कति सताउनुहुन्छ, घरि पक्रिनु भएको छ, घरि के गर्नुभएको छ।
एकदम हो हो। हजुर हो।
अब रुबी कुमारी ठाकुरजीको हकमा चाहिँ म यति भन्न चाहन्छु कि तपाईँको यो पद नितान्त अस्थायी हो।
हजुर हजुर।
तपाईँले यो एकदमै बारुवाको अरिङ्गालको गोलामा ढुङ्गा हान्ने काम गर्नु त भएको छैन भनेर कतै भनेर कतिले बेनिफिट अफ डाउट लिएका छन्।
हजुर हजुर।
तपाईँले यो छोडिदिनुहोस् क्या, तपाईँले छोडिदिनुहोस्। तपाईँ हाम्रो बहिनी जस्तो राजनीति गर्ने मान्छे, शासन सत्तामा पुगेका मान्छे सानो तिनो कुरा, खुद्रा मसिना कुरामा अल्झिँदैनन्।
हजुर हो,
अब भोलि मानौ न त्यो फोटो किशोर श्रेष्ठले देखाइदिए वा सार्वजनिक गरे या परीक्षण भएर प्रमाणित भयो भने त कृष्णबहादुर महराको जस्तै तपाईँको पद जान्छ त, तपाईँलाई नै सङ्कट पर्न सक्छ।
एकदम हजुर।
सिकारी खोदिया शिकार हो गएको अवस्था नआओस्, हामी यो भन्छौँ।
हजुर हो।
र जहाँसम्म किशोर श्रेष्ठजीको कुरा छ, उहाँलाई जसरी पनि सडाउने, किनभने यहाँ प्रश्न देखियो।
हजुर हजुर हो।
अब म रुबी कुमारी ठाकुरजी नै इन्डियन एम्बेसीको घेरामा हुनुहुन्छ भन्दिनँ, त्यो मसँग प्रमाण छैन।
हजुर हजुर।
तर इन्डियन एम्बेसी अथवा भारतीय पश्चिमा शक्ति केन्द्रसँग नजिक भएका व्यक्तिले उहाँलाई घेरा हाल्न खोज्या भन्ने कता कता मान्छेले बेनिफिट अफ डाउट लिएका छन्।
ए हजुर हजुर।
किशोर श्रेष्ठजी चाइनाको अनन्य मित्र भनिन्छ, उहाँले प्रेसिडेन्ट सी जिनपिङलाई राष्ट्रपति नहुँदै भेट्नु भएको छ अरे।
ए हजुर हजुर।
चिनिया विदेश मन्त्री वाङ यीसँग पनि उहाँको सम्बन्ध छ।
सम्बन्ध राम्रै छ।
त्यसपछि स्टेट काउन्सिलर याङ जेइचीसँग पनि सम्बन्ध छ, नेपाल आउँदा भेटेकै हो।
हजुर हजुर।
र उहाँ चिनको घगडान मित्र, विश्व प्रेस काउन्सिलको उहाँ वरिष्ठ उपाध्यक्ष पनि हो। इन्टरनेसनल फेडरेसन अफ जर्नालिस्टले त पत्रकारमाथिको धरपकड गैर संवैधानिक र मानवाधिकारको बर्खिलापमा छ भनेर स्टेटमेन्ट नै दिइसक्यो।
हजुर हजुर हो,
नेपाल पत्रकार महासङ्घले आफ्नो पूर्व महासचिवलाई पक्राउ गरेकोमा खेद व्यक्त गर्दै आन्दोलित भएको छ, उसले प्रोटेस्ट गरेको छ। प्रेस चौतारी, प्रेस युनियनहरू सबै मुखर भएर आएका छन्।
एकदम।
र रुबी कुमारी ठाकुरजीलाई म भन्न चाहन्छु, तपाईँको पद अस्थायी हो, तर किशोर श्रेष्ठजीको त्यो पत्रकारिताको पोजिसन चाहिँ स्थायी हो, नमरुन्जेल उहाँ जारी राख्नुहुन्छ।
एकदम हजुर। अब सरकारले हजुर
अब उहाँले कसलाई अलिकति किशोर श्रेष्ठजीलाई बुझ्न सकेनन् क्या। अहिले उनीहरूले के सोचे भने रासपाको मात्रै उहाँ विरोधी हो भन्ठाने, त्यो होइन। सत्तामा रहेर गल्ती गर्ने कसैलाई उहाँले कहिल्यै छाडेको छैन।
भने सत्ताको जहिले नि प्रतिपक्षको भूमिका निभाइराख्नु भएको।
अरूका हो नि, अरूका छोरा चिनमा, ऋणमा, वामदेवका छोरा चिनमा भनेर लेख्ने पनि उहाँ नै, केपी शर्मा ओलीज्यू विरुद्ध न्युज लेख्ने पनि उहाँ नै।
हजुर हजुर हो,
त्यति मात्रै होइन, उहाँले न्युजै उहाँ विरुद्ध न्युज, कसै विरुद्ध उहाँले न्युज लेख्नु भएको थियो, त्यो न्युज लेखिएकाहरू नै उहाँको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा आए। माधव नेपाल आउनुभयो, वामदेव आउनुभयो, केपी शर्मा ओलीज्यू आउनुभयो, सबै आयो नि त।
एकदम। हजुर हजुर।
अब उहाँले सेनाको बारेमा गुप्तभन्दा गुप्त समाचार ल्याउँदा सेनाले गोलीको शिकार बनाएन, होइन। अब उहाँलाई सिद्धाउँछु भनेर लागेकै थियो। शाही शासनमा अब गायक प्रवीण गुरुङको हत्याको विषयमा, दुर्घटनाको विषयमा लेख्नुभयो, खोइ त्यो विषयमा दरबारले एक्सन लिएन। बहुदल कालमा उहाँले काङ्ग्रेस, एमाले सबको बारेमा खुलस्त गर्नु केही गरेन। तर तपाईँलाई म भन्छु, मैले चिनेको किशोर श्रेष्ठजीको कैयौँ यस्ता गुणहरू छन् जसले त्यो सतले गर्दा पनि उहाँ टिकेको भन्छु म।
हजुर हजुर।
उहाँको कर्म अझै नसिद्धिएको कारण त्यो हो। उहाँ अस्ति रुनु पनि भएछ, भापियल भएर अपराधीहरू ड्रगिस्टहरूको बिचमा मलाई राखियो,
एकदम हो हो। बिचमा 5 दिनसम्म राखियो, सुत्नै पाउनु भएन भन्ने खालको कुराहरू गरियो।
सुत्न पाउनु भएन, डिस्टर्ब भयो, असुरक्षा महसुस गर्नुभयो भनेर उहाँ रुनु भएछ, भापियल हुनुभएछ।
हजुर हजुर हो,
त्यो हेर्नुहोस्, स्वाभाविक हुन्छ, ड्रगिस्टहरूको बिचमा राख्दा हेरेसमेन्ट हुन्छ।
एकदम।
हामी कहिल्यै जाँड रक्सी, चुरोट बिडी, खैनी सुपारी पान गाँजा भाङ नखानेलाई कष्ट हुन्छ, पीडा हुन्छ।
हजुर हो, भनेको मानसिक दबाब दिन खोजेको जस्तो देखियो होइन त?
अब यहाँनिर त्यस्तो त प्रष्ट छ, मानसिक दबाब दिने, प्रताडना गर्ने, छोरी कुटेर बुहारी तर्साउने। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिम शब्दमा लड्छु भनेर विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरले भनेकै थिए। अब किशोर श्रेष्ठजीको कुरा गर्दा खालि श्रीषा कार्कीको आत्महत्याको प्रसङ्ग अगाडि बढाइयो, तर खुद श्रीषा कार्कीको फ्यामिलीले अहिलेसम्म एक शब्द चुइक्क बोलेको छैन।
हजुर हजुर।
केही कलाकार मिडियामा आएर रोए। अब श्रीषा कार्की ज्यूको जुन गम्भीर दुर्घटना भयो, आत्महत्या भयो, त्यो नहुनु पर्थ्यो। अब उनको आत्माले शान्ति पाओस्। यसमा किशोर श्रेष्ठले दर्जनौँचोटि आफ्नो मिडियाको तर्फबाट माफी माग्नु भएको छ। उहाँ कतातिर विदेश जाँदाखेरि त्यो न्युज छापिएछ।
हजुर हजुर।
अब त्यसो त किशोर श्रेष्ठलाई हत्यारा भन्ने, जबकि अदालतबाट उहाँले सफाई पाउनु भएको छ, राक्षस भनेर त हो। ए रुबी कुमारी ठाकुरले लेखेको स्ट्याटस त उपसभामुखज्यूले त्यो अदालतमा पेश होला नि, उहाँले राक्षस भनेर पनि प्रमाणित गर्नु पर्ला नि।
हजुर हजुर हो हो।
त्यो पाटो चाहिँ उहाँले याद गर्नु भएको छ। सिसाको घरमा बसेर सिसाको घरमा ढुङ्गा हान्नु हुँदैन भन्ने कुरो त याद गर्नुपर्छ।
अब अहिले प्रमाण नपुगेको हेर्दा नि किशोर श्रेष्ठको पक्राउलाई प्रतिशोध मान्न सकिन्छ राज्यको यो?
अब सुन्नु न, त्यो देखियो, प्रतिशोध जस्तै देखियो त, कि प्रमाण जुटाएर परिपक्व मुद्दा बनाउनु पर्थ्यो। अब तपाईँलाई एउटा कुरा भनौँ, किशोर श्रेष्ठको कलमको कारण, कलमको तागतको कारण भैरवनाथ गढमा तत्कालीन शाही नेपाली सेनाले मार्न ठिक्क पारेका कृष्ण केसी, हिमाल शर्मा लगायतका एक दर्जन व्यक्ति मारेर गाड्न ठिक्क पारेका व्यक्ति, आँखामा कालोपट्टि लगाएका व्यक्तिको जीवन त बाँच्यो नि त। त्यो त ठुलो उपलब्धि होला।
हजुर हो हो हो।
त्यसकारण त्यसमा त किशोर श्रेष्ठजीको कलमको चमत्कार किन नभन्ने? त्यस्ता सद्गुणहरू पनि होला। जेनजी आन्दोलन उहाँलाई बढी टार्गेट गरेको चाहिँ यो जेनजी आन्दोलनको प्रतिवेदन बाहिर ल्याएदेखि अनि यो टिओबीको आतङ्क मचाउनेहरू, टिओबीको मतियारको संरक्षकको, टिओबीले के गर्यो, अनि राजसभाका सांसदहरूको यो कुन विदेशी महिलासँग लसिएर के भयो भनेर जो जो यो सत्तारूढ घटकका मान्छेहरूले, त्यहाँ बोलाइदेऊ न, बोलाइदेऊ, सत्तारूढ घटकका मान्छेले गडबडी गरेका छन्, उहाँले निर्ममतापूर्वक समाचार लेख्नु हो, त्यही समाचार लेखेको प्रतिशोधमा समाएको हुनसक्छ।
ए हजुर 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 हो, टार्गेट बनाइयो विशेष गरेर।
तर एउटा कुरा ख्याल गर्नुहोला, कवि पत्रकार कृष्णसेन इच्छुकको हत्याको न्युज निकाल्ने पनि उहाँ हो। सत्य तथ्य समाचार लेख्ने कुरोमा त कहिलेकाहीँ उहाँभन्दा कान्तिपुर अन्नपूर्ण धेरै पछाडि छुटेको छ।
हजुर हजुर हो। हजुर हो।
त्यसकारण जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् किशोर श्रेष्ठ भनेर पनि भनिन्छ।
हजुर हजुर हो। अब हिजो अलिकति सदनको कुराकानी गरौँ। हिजो सदनमा जुन किसिमबाट उपसभामुखले हिजो केही चलाउनु भएको थियो, त्यहाँ निर्देशनहरू दिएको देखिरहेको थियो, उहाँको क्षमतालाई यसो हेर्दाखेरि नि उहाँको जुन शैलीबाट सभामुख उहाँले कन्ट्रोलिङ गर्नु पर्थ्यो, विपक्षीहरू यति जोडदारसँग चाहिँ अब त्यहाँनिर आवेगमा उठेको देखि त्यसलाई कन्ट्रोल गर्नुपर्ने चाहिँ भूमिका निभाउनु पर्थ्यो नि, त्यो भूमिका कसरी हेर्नु?
त्यहाँ मलाई चाहिँ के लागिरहेछ भने यो रासोपाले लगाएर यो श्रम संस्कृति हर्कले चुनेको उपसभामुखको क्षमता भनेर उहाँलाई एक्सपोज गर्न जानी जानी आफू अनुपस्थित भएर बेला बेलामा त्यो भूमिका चाहिँ उपसभामुखलाई सभामुखले दिइरहेछन्।
हजुर हजुर हो। ए हजुर
त्यसो त सभामुख पनि कुनै कौन्सा तालिम प्राप्त दमननाथ ढुङ्गाना वा कृष्णप्रसाद भट्टराई हुन् र होइन नि त, सुभाष नेम्बाङ त होइन।
हजुर हजुर हो।
त्यसकारण त्यहाँ उपसभामुखको त कुरै छोड्नुहोस्, उहाँलाई त न्यूनतम चेतना ज्ञान छैन। पहिला उहाँले के भन्नुहुन्थ्यो, नेपाली पनि राम्रोसँग बोल्न जान्नुहुन्न।
हजुर हो।
अब यो वास्तवमा भन्ने हो भने श्रम संस्कृतिले उहाँलाई त्यतिखेर उत्पीडित जातिको प्रतिनिधि भनेर चुनेकोमा अहिले आफै पश्चाताप गरिरहेको होला जस्तो लाग्छ कि मलाई।
हो।
लाजै भयो कि श्रम संस्कृति पार्टीकै लाज भयो या त।
हजुर हजुर हो,
त्यसकारण अब यो छोडिदिउँ। अब यो हेर्नुहोस्, केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश, कस्ता कस्ता मान्छे मन्त्री भए, कस्ता प्रधानमन्त्री भए, कस्ता सभामुख उपसभामुख भए, कस्ताले राजकीय पद होल्ड गरे, यो सम्झिँदा पनि दिङमिङ लाग्छ।
एकदमै लागेर आउँछ। अब त्यस्तै कुराकानी गर्दा नि पुण्य सर, अब हिजो सदनमा जुन किसिमबाट सभामुख र आशिका तामाङको भनाभन भयो होइन, त्यो भइसके पछाडि परराष्ट्र मन्त्रीसँग उहाँले राख्नुभएको जुन किसिमको चाहिँ प्रश्नको उत्तर छ, त्यो उत्तर नपाइसके पछाडि असन्तुष्टि व्यक्त गर्दै उहाँ एकदमै झोकिँदै त्यहाँबाट रिसाएर सदनै बहिष्कार गरेर हिँड्नुभयो। यो घटना कसरी
अब हेर्नु न, यो सरकार र सरकार मानिदिनु पर्ने बाध्यतामा हामी छौँ।
हजुर हजुर
सरकार सरकार जस्तो छैन, मन्त्रीमण्डल मन्त्रीमण्डल जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्ता छैनन्, मन्त्री मन्त्री जस्ता छैनन्। गैर जिम्मेवारीले भरिएका मानिसहरू छन्, केटाकेटी स्वभावका छन्। न अध्ययन छ, न भाषा छ, न प्रस्तुति छ, न भूराजनीतिको ज्ञान छ, न देशभक्ति छ, न केही छ।
रित्ता रित्ता भाँडा जस्ता बढी बजेका यिनीहरू देख्दा ताजुब लाग्छ, अचम्म लाग्छ, अनौठो लाग्छ।
एकदम।
त्यस कारणले गर्दाखेरि अब यो आशिका तामाङ बहिनी कराउनुहुन्छ, के गर्नुहुन्छ अब सवाल
हजुर हो। तर उहाँले उठाएको मुद्दा त केही हदसम्म ठिक छ भन्नेहरू पनि छन् त पनि सर।
होइन, मुद्दा त ठिक छ, उहाँले आफ्नो निर्वाचन क्षेत्रलाई लक्षित गरेर धेरै मुद्दा उठाउनुहुन्छ, राष्ट्रिय मुद्दा कम उठाउनुहुन्छ,
हजुर हजुर हो। एकजना कम्बोडियामा भएको जुन सबको विषयमा कुराकानी उठाउनु भएको थियो परराष्ट्र मन्त्रालयसँग होइन, उहाँले स्पष्ट जवाब पाउनु भएन भन्ने कुरा।
त्यो ठिक छ। होइन, त्यो ठिक छ, त्यो उहाँले चिन्ता गर्नुभएको छ एकजना राई भाइ, सन्तोष राई भाइको सब उठोस् भनेर।
हजुर हजुर।
अब उहाँहरू अभियन्ता पनि हुनुहुन्थ्यो, त्यसको लागि सरकारकै मुख ताक्नु पर्दैन।
आहा, अहिले त उहाँले तपाईँको चाहिँ सहयोगको अभियान जुटाउन थाल्नु भएको छ, सरकारको भरोसा पर्दैन, हामी आफै चन्दा उठाएर भए पनि लिएर आउँछु भनेर सार्वजनिक गर्न थाल्नु,
तर त्यो चन्दा उठाएको कुरो चाहिँ निट एन्ड क्लिन हुनु पर्यो है, एक एक पाइ पाइ पैसाको हिसाब जनतालाई दिनु पर्यो। यो चाहिँ लाज मर्नु हो है, सांसद आफै चन्दा उठाउन लाग्नु भने चाहिँ कानुनी राज्यको धज्जी हो।
पारदर्शिता हुनुभयो। हजुर हजुर।
अरू कसैले कुनै अभियानकर्ताले सक्छन्, सांसदै चन्दा उठाउन लाग्ने यो राम्रो कुरो भएन।
अनि हर्क साम्पाङजीले त खुब तारिफ गर्नुभयो नि, आशिकाजी एकदमै सफा मनका धनी हुनुहुन्छ, उहाँ पनि बाध्यतामा पर्नु भएको हो भन्ने खालको चाहिँ स्ट्याटस हिजो भर्खर लेख्नु भएको छ।
अहिले यस्तो हर्क साम्पाङज्यू आफू जस्तै अरूलाई सोच्नुहुन्छ, भावुक हुनुहुन्छ, त्यसकारण उहाँले अझै धेरै स्टडी गर्दै जाँदा भरे सत्य तथ्य खुल्छ। अब जनआस्थाले प्रमाणसहित जर्मनीको पिआर भएको छापिदिएकै थियो।
एकदम हो।
अब यो चेक काण्ड त छँदैछ।
135 करोडको चेक काण्ड। हजुर।
अब यो दुवै पक्ष चाहिँ अलिकति त्यस्तै काममा संलग्न भएको, त्यस्तै जालसाजीपूर्ण काममा दुवै पक्ष संलग्न भएको भनेर मान्छेले टिका टिप्पणी गरिरहेका छन्। दुवै यो झगडिया पक्षको प्रवृत्ति नै उस्तै भनेर पनि भनेका छन्। खैर, अब यति कुरो चाहिँ म तपाईँलाई प्रष्ट भन्न चाहन्छु कि अब यहाँ हेर्नुहोस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा, अहिले हाँडी गाउँमा नभएको जात्रा सिंहदरबारमा।
हजुर हजुर,
आइजिपी दानबहादुर कार्कीज्यू लाई फुली थुत्ने अर्थात् उहाँलाई पदमुक्त गर्ने त्यो अभ्यास हुँदैछ, पर्दाभित्र त्यही खेल भएको छ।
बर्खास्त गर्नुपर्छ भनिराख्नु भएको छ।
र त्यसैको एउटा डेमोको रूपमा खगेन्द्र सुनारले लेखा समितिको बैठकमा न्यु खोजेका हुन् भनिन्छ।
हजुर हजुर हो।
उहाँ तिनले अन्टसन्ट आरोप लगाए, तर यो कुरो त्यति सजिलो छैन। यदि खोसुवा नै भयो भने पनि नजिर छ। विगतमा सरकारले अच्युत कृष्ण खरेलको पद खोसेर ध्रुवबहादुर प्रधानलाई आइजी बनाउँदा वामदेव गौतमले पछि अदालतले अच्युत कृष्ण खरेललाई नै आइजिपीमा पुनर्स्थापित गरेका थियो। नेपालको इतिहासमा त्यो पहिलो र अन्तिम घटना थियो। आइजी खोसुवा गरेर फेरि नियुक्त भएको। अहिले हुन त आइजी खोसुवा गरेका छैन।
छैन न हो।
केही कथम त्यस्तो घटना घट्यो भने अदालतले दानबहादुर कार्कीजीलाई नै पुनर्स्थापित गरिदिने बेर छैन, उहाँ अदालत जानु हो भने एउटा कुरो
ए हजुर हजुर हो। भने यतापट्टि खगेन्द्र सुनारले जुन किसिमको चाहिँ आरोप लगाएको थियो पुष्टि हुन गाह्रो छ त्यो।
पुष्टि होइन, त्यो फन्टुस आरोप हो भनेर मान्नुहोस् न। किनभने पुग्न पुच्छरको आरोप भन्छ कि न हलो न धुरीको बलो, न झिली न गाँठी, केही न कामको आरोप हो त्यो।
हजुर हजुर हो।
र तपाईँलाई मैले भनिहालौँ कि वास्तवमा अहिले हुन त पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालको एउटा कन्फेसन्स पनि मैले पढेँ, त्यो के कति साँचो उनको भिडियो त हेरेको छैन।
हजुर हजुर।
उनले भगवती माईको मन्दिरमा गएर कसम खान सक्छन् रे, उनले पैसा खाएका छैनन् रे।
ए म्यादी पोसाकको विषयमा होइन जुन।
म्यादी प्रहरीको लागि पोसाक खरिदमा अरबौँ रुपियाँ निकासा भयो कोलेडेगाबाट, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट, त्यो हतारमा गरिएको थियो, टेन्डर आह्वान गरेर गर्ने समय थिएन रे। त्यसपछि व्यापक पैसा घोटाला भएर करोडौँ रुपियाँ चाहिँ यिनको विदेशी ब्याङ्क खातामा परेको भनेर यो बालेन सरकारले अख्तियार मार्फत अनुसन्धान अगाडि बढाएको भन्ने कुरा आएको छ। तर कुरा के छ भने जतिखेर उनले आला काचाला होइन परिपक्वलाई भोट दिनु भने त्यो बेलादेखि नै आफ्नो हिजोको सल्लाहकारको यत्रो फुर्ती भनेर बालेन शाह झोकिरहेको भन्ने कुरा आएको छ प्रधानमन्त्री।
हजुर हजुर हो।
अब हेरौँ न, अब तर आइजी साहबलाई भूमिका विहीन बनाउन चाहिँ खोजिया छ। अब यो कस्तो पुग्न पुच्छरको आरोप भने आइजी साहब भनिरहनु भएको छ उहाँको घरमा एक सुगो चोरी भएको छैन।
हजुर हजुर हो।
खगेन्द्र भन्छन्, खगेन्द्र सुनार होइन चोरी भएकै छ। अब चोरी भएको छ भने सुन्नुहोस्, विशेष ब्युरो भने कहाँ हो?
3 करोड चोरी भएको छ, चोरी भएको मान्छेलाई पनि उसमा राखेको छ भन्ने कुराको आरोप लाग्नु भएको।
मलाई त criminal investigation department of police CIB थाहा छ है, अनि त्यसपछि लागु औषध ब्युरो थाहा छ, मलाई चाहिँ साइबर ब्युरो थाहा छ, यो विशेष ब्युरो भनेर थाहा छैन। उहिले हाम्रो गाउँमा भन्थे कि यदि तपाईँले आफ्नो घरमा चोरी भएको स्वीकार्नुहुन्न र कसैले चोरी भएको एक करोड रटान लगाउँछ भने या त त्यही चोरको सरदार हो या त ऊ चोरको मित्र या नातेदार हो भन्थे।
हजुर हजुर हो।
अब के कसो हो मलाई थाहा भएन। अब खगेन्द्रजीले जनतालाई बुझाइदिनु पर्यो कि ती चोरहरू को को हुन्, यातना पाउने को हुन्, मानवाधिकार आयोगमा गएर तुरन्त रिपोर्ट गर्नु पर्यो उहाँले।
को को हुन्? हजुर हो। चोरी भएको पैसा कहाँ गयो होला?
र चोरी भएको पैसा कहाँ गयो र कहिले चोरी भयो, केही सिसिटिभी फुटेज त होला, आइजीको घरमा सिसिटिभी फुटेज हुँदैन। अनि फेरि आश्चर्यको कुरा के भने आइजी निवास कहाँ हुन्छ? हेडक्वार्टरभित्र हुन्छ, त्यहाँ कसरी चोरी हुन सक्छ?
हजुर हजुर हो।
हेडक्वार्टरभित्र कहिले चोरी हुन्छ? यो त के भने जेनजी आन्दोलनपछि नै प्रहरीको मनोबल गिराउने प्रयत्न भएको थियो। फेरि उहाँ सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दै हुनुहुन्छ। तपाईँलाई मैले एउटा कुरा सम्झाइहालौँ, उहाँ आफ्नै तीन तीनटा मुद्दा छ मात्र धरौटी खोलेको छ।
हजुर हजुर हो।
काभ्रे जिल्ला अदालतमा मनिषा गौतमले दिएको मुद्दा छ मानहानीको, सुर्खेत जिल्ला अस्पतालमा कुटपिट र मानहानीको मुद्दा छ। तीन तीनवटा फौजदारी केस टाउकोमा लिएर हिँडिरहनु भएको छ। ती सारा मुद्दा विचाराधीन छ। भोलि त्यसको फैसला भएर उहाँले सजाय भोग्नुपर्ने अवस्था आयो भने उहाँको सांसद पदै रहँदैन, नरहे बाँस नबजे बाँसुरी। अहिले आइजी साहबको नाममा डिपफेकबाट बनाएको अडियोहरू सायद त्यो डिपफेकबाटै होला, एआईबाटै होला, त्यो भाइरल भइरहेको छ।
हजुर हजुर।
अब यस्तो के के भइरहेछ। जे होस्, खबरदार कर्तव्यनिष्ठ आइजी दानबहादुर कार्कीज्यू, जसको वर्दीमा अहिलेसम्म पनि भ्रष्टाचारको खासै छिटा लागेको मानिँदैन, र सक्षम गृह सचिव राजकुमारज्यूलाई, श्रेष्ठज्यूलाई हटाउने कुरा यो सरकारले सपनामा पनि नदेखोस्।
हजुर। पुण्य सर, अब यति बेला जस्तो भनौँ न, अब कर्मचारीहरू प्रशासनमा केही सुधार आयो, सुशासन केही कायम हुँदैछ भन्ने आश गर्दै गर्दा अहिलेका मन्त्री परिषदका मन्त्रीहरू महिनौसम्म नभेटिने, अब जनताको काम 2-3 दिनमा हुनुपर्ने कामलाई मन्त्रीसँग भेट्न गाह्रो भएर लामो समयसम्म भेट्न नपाउने भन्ने खालको कामहरू नहुने भन्ने गुनासो आएको छ। यो सरकारको मन्त्री परिषदको रवैयालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो त झोरै छ नि, यो रवैया त अत्यन्तै निन्दायोग्य, आलोचना योग्य छ।
हजुर।
मन्त्रीहरू भने बडा हाकिम जस्ता भए। अब म कुनै पनि व्यक्तिको यदि बिरामी भएमा उसको स्वास्थ्य लाभको कामना गर्छु, चाहे त्यो राजा होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री, चाहे मेरो मैले त कसैलाई दुश्मन बनाएको छैन, कसैले मलाई दुश्मन सोध्छ भने त्यसको पनि म स्वास्थ्य लाभको कामना गर्छु।
हजुर हजुर।
म गेट वेल सुन भन्छु, टेक केयर भन्छु। र सुनिल लम्सालज्यूलाई भाइरल ज्वरो आयो होला, रुवाखोकी लागेछ, अपसोच छ, तर हेर्नु त हेलिकप्टर लिएर गएर उहाँलाई रेस्क्यु गरियो।
एकदम।
या त हाच्छिउँ गर्यो भने पनि हङकङ लन्डन लान्छन्, तर गरिबको अवस्था हेर्नुहोस्, त्यहाँ सिटामोल पाउँदैनन्, मृगौलाको डायलिसिस गर्न सकेका छैनन्, क्यान्सरका रोगीहरू थलामै थलिएका छन्।
त्यहाँको जनताले बिरामी भयो भने सिटामोल पाउँदैन फेरि। हजुर हो।
भनेपछि राज्य त विभेदकारी भयो। अब यिनीहरू चाहिँ पञ्चायतकालका बडा हाकिम वा सिडिओ जस्ता अथवा अञ्चलाधीश जस्ता गजदम्म परेर बस्छन्, होइन? बोल्दा पनि पैसा तिरौला झैँ गर्छन्, बडो दम्ब देखाउँछन्, घमण्ड देखाउँछन्। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ भनेर कवि शिरोमणि लेखनाथ पौडेलले भन्नु नि भएको थियो।
हजुर हजुर।
त्यसकारण यिनीहरूको कुरा गर्न साध्यै छैन। अब यिनीहरू त कस्तो भने साँच्चै भन्ने हो भने यिनीहरूलाई के हो के हो सपना जस्तो लागेको छ, उपहारमा पद आए जस्तो छ।
हजुर हजुर।
त्यो हो नि त ओभर एक्टिङले ग्रस्त छन्, तिनको एक्टिङ अलिक ओभर एक्टिङको रोगले सताएको छ। तर त्यो सन्दीप छेत्रीले अस्ति सिंहदरबार जले सिंहदरबारको नाम फेरौँ भन्ने हरि ढकालको क्यारिकेचर गरेर देख्दै थिए, स्वर्णिम वाग्लेको मिमिक्री गरेर देख्दै थिए।
ए हजुर हजुर।
अब यस्तै छन् मन्त्रीहरू नि।
हजुर हो। केपी शर्मा ओलीको पनि गर्नुभयो।
अब त्यो हेर्नु भएन तपाईँ, त्यो मिल्या छैन, केपी शर्मा ओलीज्यू र प्रचण्ड मिल्या छैन, बेकार हो।
ए हजुर हजुर।
त्यही भएर मैले ओभर एक्टिङ भनेको। नारद खतिवडा, सामदे शेर्पा, मनोज गजरेल, जोगिन्दर पानवाला, उनीहरू आफ्नो फिल्डमा अब्बल छन्। सुबोध गौतम हेर्नुहोस्, अहिले बाबुराम भट्टराईको एक्टिङ गरेको,
हजुर हजुर हो।